यो सम्पूर्ण नतिजा आइसकेपछि त्यो चाहिँ त्यसपछि कम्प्लिट पिक्चर आइसकेपछि त्यसको 7 दिनपछि यो सबै निर्वाचन आयोगले यो चाहिँ परिणाम चाहिँ पेश गर्छ र त्यसपछि नयाँ सरकार निर्माणको प्रक्रिया चाहिँ प्रारम्भ हुन्छ। अब सरकार निर्माणको बारेमा संविधानले चाहिँ खास गरेर यदि सिङ्गल पार्टी त्यहाँ मेजोरिटी भयो भने 76(1) हो, संसदमा कुनै एउटा दलले बहुमत प्राप्त गरेपछि त्यो संविधानको धारा 76(1) बमोजिमको चाहिँ सरकार बन्छ। अब 76(1) को बमोजिमको सरकारहरू अहिलेसम्म बन्न सकिरहेको थिएन, किनभने पार्लियामेन्टहरू हङ थिए, संसदमा कुनै खास राजनीतिक दलको बहुमत चाहिँ हुन सकिरहेको थिएन। त्यसकारण चाहिँ के छ भने 76(1) को प्रयोग चाहिँ हुन सकिरहेको थिएन। सामान्यतया 76(2) को प्रयोग हुँदै आएको थियो। अब अहिले चाहिँ के छ भने एउटै पार्टीको चाहिँ बहुमत अब करिब करिब दुई तिहाईकै नजिक पुगे जस्तो छ, ल्यान्डस्लाइड भिक्ट्री भयो। त्यो स्थितिमा चाहिँ के हुन्छ भने संविधानको धारा 76 एक्टिभेट हुन्छ, क्रियाशील हुन्छ र त्यस अनुसार चाहिँ के छ भने त्यो दलको जुन संसदीय दलको नेता हुन्छ, किनभने अब अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मेजोरिटी आयो, अब त्यसको संसदीय दलको नेता अब निर्वाचित हुनु पर्यो। संसदीय दलको नेता अब बालेनलाई चाहिँ अगाडि सारिएको थियो। अब त्यसमा पनि केही जालझेल हुन सक्ला, तर अहिलेसम्म चाहिँ बालेन नै संसदीय दलको नेता हुने भन्ने देखिन्छ। बालेन चाहिँ लाई चाहिँ को चाहिँ नेतृत्वमा सरकार बन्छ र उनले चाहिँ 30 दिनभित्र पुनः चाहिँ हाउसको चाहिँ विश्वासको मत लिनुपर्छ। त्यो एउटा त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ र मेजोरिटीको जुन प्राइम मिनिस्टर हुन्छ उसले चाहिँ अब क्याबिनेट चाहिँ गठन गर्छ, राष्ट्रपतिले शपथ ग्रहण गराउँछ र त्यसपछि बाँकी चाहिँ क्याबिनेट मेम्बरहरू चाहिँ के छ भने प्रधानमन्त्रीले तोक्छ कसलाई कुन मन्त्रालय दिने भनेर। यसरी नयाँ सरकार चाहिँ आकारमा आउँछ।
हजुर, यो अहिले अब यो स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकै यो अहिले जुन नेताहरू निर्वाचित भएका छन्, अब जनताले भोट दिएर पठाएपछि सबै क्यापेबल नै हुन्, जनताले दिएपछि त त्यो सबैले मान्नै पर्यो। अहिले पनि यो राजसभाभित्र अलिकति खटपट देखे जस्तो भइरहेछ। जस्तो कि अस्ति मात्रै योभन्दा चुनावको जुन चुनावी अभियान थियो त्यो बेलामा चाहिँ बालेनसँग प्रधानमन्त्रीको उम्मेदवारको लागि उसलाई राजी भएर चाहिँ राजसभामा लिएर आएको र उम्मेदवार बालेन हो भनेर राजसभाले भनेको थियो। अहिले जुन अब नतिजा आयो, नतिजा आएपछि ठ्याक्कै उनीहरूको बोली परिवर्तन भएको जस्तो देखाएको छ। किनकि अस्ति भर्खर डिपी अर्यालले निर्वाचित भइसकेपछि अब तपाईँको प्रधानमन्त्री बालेन शाह होला नि भन्दाखेरि त्यो त हेर्नुपर्छ, सम्झौतामा के छ त्यो हेर्नुपर्छ भनेको छ। त्यो कुराले चाहिँ त्यो उनीहरू पार्टीभित्र केही मनमुटावहरू केही सिर्जना हुने अवस्था हुन्छ, के हुन्छ?
अब त्यो पक्कै हुन्छ, त्यो पावरको रेस चाहिँ त्यहाँ हुनसक्छ, तर अब अहिलेलाई यति लाउड एन्ड क्लियरली पब्लिकका अगाडि चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बालेन भनेरै प्रस्तुत गरिएको छ र बालेन नै अहिलेको यो निर्वाचनको चाहिँ गेम चेन्जर जस्तो देखिन्छ। मलाई लाग्छ यदि बालेनले राजसभा जोइन नगरेको भए या प्रधानमन्त्रीको उम्मेदवार चाहिँ बालेनलाई नबनाएको भए अहिले चाहिँ यो राजसभाको पक्षमा यत्रो ठुलो चाहिँ भिक्ट्री आउने थिएन। त्यसकारण के छ भने बालेन चाहिँ त्यसको गेम चेन्जर देखिन्छ। उनको एउटा क्रेजको कारणले, उनको आकर्षणको कारणले मान्छेहरू आएको छन्। त्यसकारण के छ भने अब त्यहाँ चाहिँ अब के रविजीलाई लागेको होला कि यो पार्टी त मैले बनाएको हुँ भन्ने होला, तर पनि के छ भने प्रधानमन्त्रीको लागि त उनको नाम प्रस्तावित भइसकेको छ, बालेनकै नाममा भोट मागिएको छ। साँच्चीकै भन्यो भने यो संसदीय चुनाव भए तापनि करिब करिब चाहिँ झन्डै झन्डै यो चाहिँ कार्यकारीको चुनाव जस्तो थियो। प्रधानमन्त्रीकै नाममा भोट मागिएको थियो, प्रधानमन्त्री को भन्ने कुरा पहिले नै डिक्लेयर गरिएको थियो। त्यसकारण मेरो विचारमा चाहिँ त्यो चाहिँ ब्याक हुन त्यति सजिलो छैन। त त्यो भयो भने चाहिँ राप्रपा चाहिँ स्प्लिट हुन्छ, राजसभा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटै रहँदैन।
राजसभा।
मलाई चाहिँ बालेनले त्यो पार्टीलाई स्प्लिट गर्छन् र पार्टी चाहिँ दुई टुक्रा हुन्छ। त्यसपछि चाहिँ फेरि अर्को कोर्समा जान्छ। त्यसपछि अब बालेनसँग कति सिट हुन्छन्, अब उनीसँग कति सिट हुन्छन्, के हुन्छन्, त्यसपछि फेरि एउटा नयाँ किसिमको इक्वेसन होला। तर अहिले तत्काललाई चाहिँ त यो त्यसो नहोला।
त्यो हदसम्म नजाला। तर मलाई एउटा कुरा के लाग्छ भने यो धेरै दिनसम्म रवि र बालेनको चाहिँ जुन हनीमुन छ, यो हनीमुन चाहिँ धेरै दिन चाहिँ जाला जस्तो मलाई लाग्दैन। यो पावर गेम सुरु हुन्छ। अहिले चाहिँ अब जेन तेन रवि लामिछानेले तिनलाई टोलरेट गर्लान्। अहिले तत्काललाई त रविको टेक्निकली पनि उनको लागि गाह्रो छ, किनभने टेक्निकली पनि उनीमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकोले उनले कुनै पनि सार्वजनिक पद ग्रहण गर्न मिल्दैन, सार्वजनिक पद धारण गर्न सक्दैनन्। त त्यो कारणले पनि बालेनलाई चाहिँ प्रधानमन्त्रीको रूपमा सारिएको थियो र अहिले टेक्निकली पनि रविले त्यो मिल्दैन। तर अब चाहिँ के छ भने यदि यो मुद्दाबाट सफाइ पाएपछि तर पनि अब रविकै खेमामा पनि धेरै एस्पिरेन्टहरू छन्। जस्तो अब डिपी अर्यालले भने नि उनको आफै नै पनि लुकेको आकाङ्क्षा होला। त्यसपछि स्वर्णिम बागले, उनी त अब सदाबहार चाहिँ के छ भने एउटा क्यान्डिडेट हो, उनी त हाइली एम्बिसियस मान्छे हुन्, उनलाई पनि भित्र होला म नै प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने। अहिलेलाई तत्कालै रविको त टेक्निकली मिलेन त्यो मुद्दाको कारणले गर्दाखेरि, त्यसकारण पनि बालेनको नाम अगाडि सारियो। त्यसकारण के छ भने तर अब यो चाहिँ जुन रवि र बालेनको जुन एकता हो यो चाहिँ धेरै परसम्म जाला जस्तो मलाई लाग्दैन, यो चाहिँ स्प्लिट हुनसक्छ। अर्को कुरा के छ भने यो 2/3 जुन मेजोरिटी त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नसोचेको सिट पाएको छ, नचिताएको भोट आएको छ। अब त्यसलाई व्यवस्थापन गर्नको लागि जुन किसिमको राजनीतिक परिपक्वता, सुझबुझ, चिन्तन, भिजन, रोडम्याप चाहिन्छ, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग छैन। जितेर आएका मान्छेहरू पनि अब चाहिँ के छ भने त्यो कुनै सामाजिक पहिचान नै नभएका, राजनीतिक पहिचान नै नभएका, कुनै योगदानै नभएका, एकदमै एकदमै अपरिपक्व मान्छेहरू।
राजनीतिक अनुशासन नभएको व्यक्ति संसदमा प्रवेश गर्दाखेरि चाहिँ त्यहाँको माहौल कस्तो देखेला?
होइन, अब धेरै मान्छेहरू त त्यस्तै खालका छन्, अपरिपक्व मान्छेहरू छन्, छाडा प्रकृतिको मान्छेहरू छन्, कति त ल ब्रेकरहरू छन्, कति त साइबर क्राइममा चाहिँ सजाय पाएका या मुद्दा चलिरहेका व्यक्तिहरू छन्, होइन।
जेनजी आन्दोलन पनि छन्।
त्यस कारण अब त्यसो धेरै छन्। अब कतिको चाहिँ त उम्मेदवारी नै रद्द भएको छ, ब्ल्याक लिस्टेड उम्मेदवारहरू पनि धेरै छन्, कतिको चाहिँ अब विदेशको पिआर भएकाहरू पनि छन्। अहिले त्यो कुराहरू चाहिँ अब राम्रोसँग बाहिर आइसकेको छैन। त त्यस कारण के छ भने रवि लामिछानेको त नागरिकताको कुरो थियो, तर उनको बारेमा चाहिँ मुद्दा नचलाउने निर्णय जुन गरियो, अब त्यो कुरा पनि सर्वोच्च अदालतमा विचाराधीन छ। अब यो धेरै किसिमको काण्डै काण्डको कुराहरू छ। अब यो चाहिँ 2/3 चाहिँ त अब एउटा लटरी परे जस्तो छ। तर अब यो यसलाई चाहिँ के छ भने एउटा व्यवस्थापन गर्नका लागि र जुन जनाकाङ्क्षा छ त्यो जनाकाङ्क्षालाई एउटा मूर्त रूप दिनको लागि, राष्ट्रलाई एउटा रूपान्तरणको बाटोमा लैजानको लागि, परिवर्तनको बाटोमा लैजानको लागि, डेभलपमेन्टको बाटोमा लैजानको लागि, समृद्धिको बाटोमा लैजानको लागि त्यो चाहिँ एउटा गम्भीर राजनीतिक इच्छा शक्ति, गम्भीर राजनीतिक प्रतिबद्धता र गम्भीर चाहिँ एउटा इच्छा शक्ति भएको व्यक्ति चाहिन्छ। पार्टीको संयन्त्र पनि त्यति नै बलियो चाहिन्छ, त्यसलाई पोलिटिकल ड्राइभ दिने क्यापासिटी चाहिन्छ। अब त्यो चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अब नेताहरूमा अहिले देखिरहेको छैन। अब भोलि विकसित होला, अब कुन रूपमा अगाडि बढ्ला, अब अहिले त्यो हेर्न बाँकी नै छ। अहिले नै म कुनै नेगेटिभ कुरा पनि गर्न चाहन्न। अब यत्रो जनताले यत्रो भोट हालेको छ भनेपछि त्यसलाई चाहिँ के छ भने एउटा मुलुकलाई अगाडि लैजान सक्नु पर्यो, त्यो क्षमता प्रदर्शित गर्न सक्नु पर्यो, त्यो पोलिटिकल मसल, त्यो राजनीतिक सुझबुझ चाहिँ प्रकट गर्न सक्नु पर्यो भन्ने मलाई लाग्दछ।
हजुर, अन्त्यमा यो अहिले रविले यो सांसद पद त सार्वजनिक पद धारण गर्न पाउनुहुन्न होइन, राजसभाको सरकार बनेपछि चाहिँ अलिकति यो अहिले बाहिर यो सहकारीको कुरा आयो होइन, राजसभाको सरकार बनेपछि चाहिँ अब सरकारमा रहेका जुन व्यक्तिहरू छन्, अब संसदमा कानुन निर्माण कुराहरू हुन्छ, त्यसले चाहिँ रविलाई क्लिन चिट दियो भने चाहिँ जनतामा अलिकति आक्रोश पैदा हुन्छ, के हुन्छ त्यस्तो मतलब सम्भावना कस्तो छ त्यसको चाहिँ त्यो के हो?
पाउँदैन। होइन, अब यस्तो छ क्या, जस्तो रविलाई एउटा चाहिँ उन्मुक्ति दिनको लागि सायद कानुनहरू पनि संशोधन गर्न खोजिएला, तर अब त्यो त चाहिँ के छ भने तपाईँले मत पाउनु भएको छ भन्दैमा चाहिँ विधिको शासनलाई मिचिने तपाईँले लाइसेन्स होइन, दण्डहीनतालाई बढावा दिन मिल्दैन।
कानुन समक्ष सबै समान छन्। कानुन ल ब्रेकरहरूलाई एक समान रूपमा दण्डित हुनु पर्यो। तपाईँले चाहिँ दुई तिहाई मत ल्याउनु भयो, बहुमत ल्याउनु भयो, निर्वाचनमा धेरै मत ल्याउनु भयो, त्यो कारणले मात्रै तपाईँको जुन क्रिमिनल एकाउन्टेबिलिटी हो, तपाईँको जुन फौजदारी जवाबदेहिता हो, त्यसबाट चाहिँ तपाईँले उन्मुक्ति पाउँदैन। You have to face the law, you have to face the consequences. त्यो कानुनबाट चाहिँ भाग्न पाइँदैन। त्यसकारण चाहिँ के छ भने लोकतन्त्र भनेकै पनि विधिको शासन हो। लोकतन्त्रले दण्डहीनतालाई समाप्त गर्नु सक्नुपर्छ। दण्डहीनता जहाँ छ त्यहाँ लोकतन्त्र हुन सक्दैन। विधिको शासनलाई बढावा दिनुपर्छ, सुशासनलाई बढावा दिनुपर्छ। जहाँ सुशासन छैन, कानुन मिचिएको छ, अपराध कर्म संलग्न भएको व्यक्तिले चाहिँ उन्मुक्ति पाउँछ, त्यहाँ त लोकतन्त्र भएन। त्यो जनताको म्यान्डेट पनि त्यो होइन। जनताको म्यान्डेटलाई त्यो मिसरिड गरेको जस्तो हुन्छ, गलत रूपमा बुझेको जस्तो हुन्छ। तपाईँले जनताले अति अधिक मत दिएको छ भनेको अर्थ के पनि हो भने तपाईँले अधिकतम उत्तरदायित्वको पनि माग गर्दछ, तपाईँसँग अधिकतम चाहिँ के छ भने नैतिकताको पनि माग गर्दछ, तपाईँको चाहिँ अधिकतम उत्तरदायी पनि हुनु पर्यो। त्यसबाट चाहिँ भाग्न मिल्दैन। त्यसकारण यो जुन चाहिँ जनताले चाहिँ जुन मत दिएको छ त्यसलाई रेस्पेक्ट पनि गर्नु पर्यो र मुलुकलाई एउटा चाहिँ सुशासनको बाटोमा लैजान सक्नु पर्यो। र म्यान्डेट त्यही हो, म्यान्डेट चाहिँ सुशासनको हो। अहिले जनताले किन रासपालाई भोट हाल्यो भन्दाखेरि पुरानो कुशासनबाट जुन दण्डहीनता थियो, जुन भ्रष्टाचार थियो, जनता चाहिँ वाक्क थियो। अब चाहिँ के छ भने अर्को एभाइलेबल पार्टी थिएन, किनभने एमाले पनि सत्तामा थियो त्यो बेला, नेपाली कङ्ग्रेस दुइटै मिलेर सरकार बनाएका थिए, दुइटै मिलेर दुई तिहाई पुगेको थिए। भनेपछि त अरू त मेजर पार्टी नै थिए, भनेपछि त भोट हाल्ने ठाउँ पनि त भएन नि त। वास्तवमा यो दुई तिहाईको यो जुन सरकार बनाइयो नेपालमा यो ऋषि हुँदो रहेछ। त दुई तिहाई भनेको चाहिँ त वास्तवमा यो कस्तो पनि हुन्छ भने यो लोकतन्त्रलाई मास्ने, जथाभावी तरिकाले नियुक्तिहरू गर्ने, किनभने दुई तिहाई भनेको त यसले संसदमा महाभियोग ल्याउन सक्छ राष्ट्रपतिका विरुद्धमा, यसले चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको विरुद्धमा महाभियोग ल्याउन सक्छ। त्यसकारण इन्स्टिट्युसन्सहरूलाई यसले कमजोर पनि बनाउँछ। मेजोरिटेरियन डेमोक्रेसी भनेको कहिलेकाहीँ खतरनाक पनि हुन्छ। डेमोक्रेसी भनेको चाहिँ मेजोरिटी मस्ट बी ग्रान्टेड, तर माइनोरिटीको पनि उति नै सम्मान हुनु पर्यो, अपोजिसन पनि बलियो हुनु पर्यो, सत्ता पक्ष पनि चाहिँ के छ भने प्रभावकारी हुनु पर्यो, तर अपोजिसन पनि चाहिँ के छ भने बलियो हुनु पर्यो। त सत्ता पक्ष पनि प्रभावकारी नहुने, अपोजिसन पनि बलियो नहुने, यो दुई तिहाईको जुन बोझ छ, वेट, यो ओभरवेट भयो। कहिलेकाहीँ ओभरवेटले गर्दाखेरि पनि कोल्याप्स हुन्छ, आफ्नो वेट चाहिँ आफै धान्न नसकेर पनि त्यो चाहिँ अगाडि बढ्न सक्दैन। त्यस कारण स्थिति त्यो छ, जति धेरै भोट आएको छ चुनौती र जिम्मेवारी पनि त्यति नै धेरै छ।